हजुर नमस्ते, नमस्कार सम्पूर्णमा। म भीमराज तपाईँहरू माझमा भर्खरै मात्र यो जङ्गी अड्डा अगाडि चाहिँ मेयर हर्क साम्पाङको आगमन भइसकेको छ। केही कुरा मैले खिची पनि सकेको छु, तपाईँहरू माझमा म राख्नेछु। भर्खरै मात्र उहाँ भित्र छिरेर विशेष गरी हाम्रो सेनाको प्रमुखसँग, प्रधान सेनापतिहरूसँग चाहिँ विशेष गरी उहाँहरू चाहिँ केही वार्तालाप गरेर भर्खर निस्किनु भएको छ भनेदेखि उहाँले चाहिँ विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ विशेष गरी उहाँले चाहिँ आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ र भित्र चाहिँ विशेष गरी जेनजी ग्रुप लगायत हाम्रो सेनाको प्रमुखले चाहिँ सुशीला कार्कीलाई चाहिँ बनाउनु पर्छ, आन्तरिम सरकारको लागि अभिभावक बनाउनु पर्छ, प्रधानमन्त्री बनाउनु पर्छ भन्ने कुरा आइराखेको छ समग्रमा। त्यो कुरा तपाईँहरूलाई चाहिँ समर्थन छ कि छैन आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला। समग्रमा मात्र उहाँ चाहिँ केही आम प्रेसहरूलाई चाहिँ, आम जनताहरूलाई चाहिँ उहाँले केही कुरा भनेर उहाँ गाडी चढिसक्नु भएको छ, जान लाग्नु भएको छ र भित्र वार्ता सकिएको विशेष जानकारी गराउन चाहन्छु। धन्यवाद।
भएको छ दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ मेयर हर्क साम्पाङ यति बेला अब देशको प्रधानमन्त्री बन्छ।
दर्शकवृन्द, मेयर हर्क साम्पाङ।
अलिकति स्पेस दिनुहोस् न, सजिलो
हर्क साम्पाङ, बालेन शाह, सुशीला कार्की या कुलमान
बिस्तारै बिस्तारै साथीहरू, बिस्तारै बिस्तारै।
ल सबैजना एकछिन चुपचाप बसौँ ल।
तपाईँले देखिरहनु भएको छ मेयर हर्क साम्पाङ
ल सबैजना है, सबैजना बोल्दा केही सुनिँदैन होइन, पालै पालो सोध्नुहोस्।
प्रधानमन्त्री बन्छ।
हजुर हजुर
अब सबै
मेयर साहब काठमाडौँमा स्वागत
मैले बोलिसक्छु न पहिला,
हजुर, माथि
होइन होइन
माथि गाडीमा जाउँ न मेयर साहब, ठिक हुन्छ नि।
होइन, यहीँ बोल्नु ल है।
गाडी माथि जानुभयो भने सजिलो हुन्थ्यो मेयर साहब।
कुरा चाहिँ सुनौ न त,
ल ल ल ल ल
होइन ठिकै छ, ठिकै छ, बोल्न दिउँ।
बोल्न।
ल, अब सोध्नु न त, के सोध्ने हो?
तपाईँ देशको नेतृत्व लिन्छु भनेर भर्खरै काठमाडौँ आइरहनु भएको छ, थोरै बताइदिनु न कस्तो अनुभव गरिरहनु भएको छ?
हो,
यहाँ हजारौँ युवाहरूले तपाईँलाई घेरिरहनु भएको छ अहिले।
त्यही त, म आफ्नो रहरले आएको भन्दा पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै होइन, त्यसले गर्दाखेरि
प्रधान सेनानीको कार्यालय अगाडि छौँ हामी।
साथीहरू एक एकजनाले सोधिदिनु सजिलो हुन्छ क्या, हल्ला नगरिदिनु न, सुन, हल्ला नगरिदिनु न कसैले पनि।
हल्ला के अरे, हल्ला चाहिँ नगर्नु नि त, एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे
पानी श्रमदानवाला माइक
भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्नु जाँदाखेरि बनाउने, त्यसले गर्दाखेरि
एउटा माइक देऊ न, माइक देऊ
सर, हजुरले समाइदिनु न। हजुर,
ठिक छ, त्यसले केही त सुनिएन होला।
साथीहरू,
त्यसले गर्दाखेरि
साथीहरू संयमित भएर सुनिदिनु होला, सुनिदिनु होला, कृपया सुनिदिनु होला साथीहरू।
हजुरले भन्नु, हजुरले आफ्नो विचार राखिरहनु।
एकछिन तपाईँले यता यता सकेको छैन।
बोल्न दिनु साथीहरू, बोल्न दिनु न प्लिज।
त्यसले गर्दाखेरि चाहिँ नि अब हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको रहेछ,
हजुर हजुर हजुर,
हो र
छलफल गरिसक्नु भएको
छलफल के भएर रहेछ सर?
के छलफल?
के के विषयमा छलफल भयो थोरै बताइदिनु न।
छ।
छलफल के भएको?
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
हजुरले समर्थन गर्नुहुन्छ त्यो कुरालाई?
तपाईँको सहमति छ कि यसमा असहमति
हजुरले समर्थन गर्नुहुन्छ?
त्यसमा अब यस्तो छ,
छ मेयर साहब?
हजुर
यसमा त यो सहमति असहमति गर्ने भने म को हो र होइन, म त तपाईँको सेवक मात्रै हो।
हजुर हजुर हजुर
हेर्नुहोस्,
हजुर हजुर
भने तपाईँ नेतृत्व लिन्छु भनेर आउनु भएको छ नि त।
यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो, हजुर
अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानुभएको रहेछ होइन, लाइक के गुरुङ भन्ने सुने मैले, लाइक सुदन गुरुङ या समरी होइन, उहाँहरू जानुभएको थियो अरे
हजुर हजुर सुदन गुरुङ
उसलाई हामीलाई पठाएकै होइन प्रतिनिधि बनाएर।
र उहाँहरूले चाहिँ तपाईँको त्यो खालको सहमति गरेर निस्किनु भएको छ।
हजुर
अब त्यसरी नै जानुपर्छ होला भन्ने खालको चिफको कुरा चाहिँ थियो। अब मैले चाहिँ त्यही हो, म
हर्कजी, जस्तो कि यति बेला जेनजी पुस्ताको आन्दोलन चलिरहँदा यति बेला विभिन्न राजनीतिक दलका प्रमुखहरू प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारे?
ओके छु, म त रेडी छु नि, म त रेडी छु नि, मलाई साथ दिनुहुन्छ भने म त रेडी छु होइन, म त रेडी छु नि होइन,
हजुर, विभिन्न राजनीतिक दलका व्यक्तिहरू दुर्गा प्रसाईहरू यति बेला प्रतिनिधि भए भनेर विरोध भइरहेको छ नि, के भन्नुहुन्छ यो बारेमा?
म त नेतृत्व लिन रेडी छु होइन।
हजुर,
तर अब म मात्रै रेडी भएर त हुँदैन होला, त्यसले गर्दाखेरि हो।
हामी के भन्न चाहन्छौँ भने
देश अभिभावक विहीन भइसक्यो के, देशलाई अब एउटा नेतृत्व चाहियो। तपाईँ जस्तो एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र जसले चाहिँ अब चाहिँ बालेनहरूको नाम पनि आइरहेछ, बिचमा राजाहरूको पनि नाम आइरहेछ,
हामीले त्यही माग राखेका छौँ।
दमदार नेतृत्व चाहिन्छ होइन, देशमा दमदार नेतृत्व चाहिन्छ।
बिचमा राजतन्त्रहरू पनि आउने भनिरहेछ।
अरू नबोलाउन एकछिन, अरू नबोलाउन।
त्यही त के बेला बेला राजतन्त्र ल्याउने पनि हल्ला छ, बेला बेला राजा ल्याउने पनि हल्ला छ, त्यसमा के भन्न चाहनुहुन्छ?
दिदी नगराइदिनु न प्लिज।
पब्लिकले चाहने होला नि, मलाई थाहा भएन त्यो।
भोलि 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 सर भोलि सर भोलि।
हस् हस्, बाटो छोड्नु, बाटो। यो जङ्गी अड्डा, नेपाली सेनाको जङ्गी अड्डामा यति बेला मेयर बालेन हर्क साम्पाङ आइसक्नु भएको छ।
भर्खरै मेयर हर्क साम्पाङले चाहिँ आफ्नो प्रतिक्रियाहरू दिइसक्नु भएको छ।
दर्शकवृन्द, हर्क साम्पाङ यति बेला काठमाडौँमा जङ्गी
हर्क साम्पाङ अहिले जङ्गी अड्डा आइसक्नु भएको अवस्था छ।
समग्रमा उहाँले भित्र
अड्डामा आइसक्नु भएको छ। दर्शकवृन्द,
हर्क साम्पाङ अहिले जङ्गी अड्डामा आइसक्नु भएको अवस्था छ।